यो प्रक्रियागत नै त्रुटि छ, प्रक्रिया नसच्याइकन यसमा छलफल गर्न बेकार छ।
सामूहिक रूपले एकै ठाउँमा सुन्न पाउने सांसदहरूको विशेषाधिकार हो, त्यसलाई खण्डित गर्न मिल्छ? तपाईँले दुई दुईजना सांसदलाई बहिष्कार गरेपछि यो कुरा सब सभामुखलाई रिपोर्टिङ गर्नु पर्थ्यो कि पर्थेन?
मेरो आपत्ति त्यो छ कि एकचोटिमा 40-50वटा ऐनमा संशोधन गर्ने त्यो आफैमा एउटा राज्य र जनता विरुद्ध डकैती हो।
माननीय गगन थापाले राज्य व्यवस्था समितिमा ओपनली भन्नुभयो, सबै मिडियाको साथीहरूलाई पनि थाहा होला, राज्य व्यवस्था समितिको बैठकमा सम्पत्ति शुद्धिकरणमाथि यस्तो पनि छलफल हुन्छ भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। अब त्यसले के हुन्छ, हाम्रो कानुनको वेट रहन्छ।
आजको बैठक स्थगित गरौँ र सबै संशोधनकर्तालाई खबर गरौँ। लोत्से हलमा छ, अहिले संसद छैन, संसदैको हलमा बसेर गर्न सकिन्छ, लोत्से हलमा बस्न सकिन्छ। त्यत्रो संसदीय दलको बैठक हुन्छ 150-200 जनाको र हाम्रो 50 जना संशोधनकर्ता किन बस्दैन?
टिआरसीमा मेरै सन्तुष्टि छैन। मानेको के भन्दा तीनजना नेतालाई यो स्वीकार्नु भएको छ भनेपछि ल ठिक छ भनेर टिआरसीको त्यो छलफलको प्रक्रिया स्वीकार्यो। मलाई पटक्कै सन्तुष्टि, किन मैले सबभन्दा धेरै संशोधन हाल्ने म हो, मैले त्यसमा छलफलै गर्नु पाएँ। 3 मिनटमा तपाईँको कुरा भन्नुहोस्, हामीले तपाईँको कुरा सुन्नु जानुहोस्। त्यस्तो हुन्छ संसदभित्र समितिभित्र छलफलको विधि, कानुन त्यसरी बन्छ।
त पहिले सरकारको बदनियत पूर्ण किन देखिन्छ भने एकैचोटि 50वटा 40वटामा केही ऐन संशोधन भन्छ, त्यही बदनियत छ। एकैचोटि 40-50वटा जे मन लाग्यो त्यो छिराइदिने, आफ्नो फाइदाको लागि छिराइदिने, कहीँको क्राइटेरिया चेन्ज गरिदिने, कहीँ आफ्नो मान्छे छिराउनेलाई क्राइटेरिया बनाइदिने। एउटा कुरा के भने सिधै फोन गर्ने वा फोन गरेर मेसेज त पठाइदिनु पर्छ नि। अब फोन कहाँको फोन हो? अब जस्तै अहिले यहाँ बसिरहेको छु, यहाँ फोन आएपछि फोन त उठाउनु मिल्दैन। अब खानापुरीको लागि लाइन लाइनबाट फोन गरिन्छ, मेसेज पठाइदिनु। जब म संशोधन हालेको थिएँ सम्पत्ति सुदृढीकरणमा त के बुझेर हालेको थियो होला। दोस्रो कुरा, यो त पहिले सरकारको बदनियत पूर्ण किन देखिन्छ भने एकैचोटि 50वटा 40वटामा केही ऐन संशोधन भन्छ, त्यही बदनियत छ। संशोधनको त नियम चाहिँ एउटा एउटा ऐनको संशोधन गर्ने नि, एकैचोटि 40-50वटा जे मन लाग्यो त्यो छिराइदिने, आफ्नो फाइदाको लागि छिराइदिने, कहीँको क्राइटेरिया चेन्ज गरिदिने, कहीँ आफ्नो मान्छे छिराउनेलाई क्राइटेरिया बनाइदिने। जस्तै यहीँमा प्रेस काउन्सिलदेखि जसमा हामी संशोधन हालेको छौँ, सर्वोच्च अदालतको न्यायाधीशबाट उच्च अदालतमा भोलि भन्दैन कि खरदारलाई त्यहाँ प्रेस काउन्सिलको अध्यक्ष बनाउने, कहाँ एउटा छिराएको हुन्छ। किनकि पहिलाको सरकारमा पनि के हुन्छ कि धेरै ऐन एकैचोटि 70-80वटा ऐन लाउने, त्यसमा विभिन्न छिद्रहरू आफ्नो अनुकूल छिराइदिने, सांसदले पढ्न पनि पाउँदैन, छलफल पनि गर्न पाउँदैन र त्यसलाई एउटा कर्मकाण्ड पुरा गरेर ऐन बनाउने, त्यो ऐनमा टेकेर राज्यले दोहन गर्ने अनि जनतालाई दुख दिने, देशलाई पछाडि पार्ने, त्यो षड्यन्त्र सुरुदेखि चलिरहेछ र यो ऐनमा पनि त्यही हो। पहिला त सबभन्दा मेरो आपत्ति त्यो छ कि एकचोटिमा 40-50वटा ऐनमा संशोधन गर्ने त्यो आफैमा एउटा राज्य र जनता विरुद्ध डकैती हो।
अलोकतान्त्रिक काम हो।
किनभने एउटा एउटा ऐनको संशोधन हुन्छ, संशोधन भएपछि ठिक छ, जुन ऐन छ त्यसमा छलफल गरिन्छ। अब संशोधन के हुन्छ, संशोधन त्यहाँ टेबल हुन्छ विधेयक, संशोधनकर्ताले संशोधन त्यो बेला पढेर हाल्छ, त्यसपछि 3 महिना कानमा तेल राखेर सुत्छ, 3 महिनापछि संशोधनकर्ता बिर्सिहाल्छ कि के मैले संशोधन गरेको थिएँ के थियो, न विधेयक उसँग हुन्छ न त्यो संशोधनको कागज त्योसँग हुन्छ, फेरि माग्नुपर्ने स्थिति हुन्छ र त्यसलाई हताहत हुन्छ कि होइन एकदम पास गर्नु, हाम्रो संसदमा केही पास भएन। यो प्रक्रिया ठिक होइन। एउटा मेरो त्यो प्रक्रियागत त्रुटिमै आपत्ति छ। यदि संशोधन कुनै विधेयक टेबल हुन्छ भने त्यसको 10 दिन 15 दिनभित्र त्यो समितिमा छलफल हुनु पर्यो। यो 6 महिना लम्ब्याएर, 3 महिना लम्ब्याएर, 4 महिना लम्ब्याएर कि मान्छेलाई बिर्सिएछ, बिर्सेपछि अनि अँध्यारो कोठाबाट पास गरिदिने, त्यो प्रक्रिया आफैमा ठिक छैन। दोस्रो कुरा, दुईटा मान्यजी भनिसक्नु भएको छ, मेरो पनि समर्थन छ र मेरो माग पनि त्यही छ, समर्थन मात्र होइन माग पनि छ कि सम्पूर्ण संशोधनकर्तालाई नबोलाइकन त्यतिकै 10 जना 5 जना पार्ट पार्ट बाई गरेर एउटासँग एउटा कुरा गर्ने, एउटाको एउटा कुरा गर्ने भने कि बहुमतै पुगेन, यस्तो पुगेन, त्यस कारणले हामी जे ड्राफ्ट लाए त्यही पास गर्ने। यो के हुन्छ भने यो पनि अर्को षड्यन्त्र हो। पिस पिस गर्ने भनेको के हो भने सरकारले जुन पुवर इन्टेन्सन या ब्याड इन्टेन्सनले लाएको विधेयक हुन्छ त्यो विधेयकलाई जस्ताको जस्ता पास गराइदिएपछि अब कुन दफामा संशोधन हालेको छु, एउटी दफामा त हामी 50 जना हालेको छौँ, त्यो दफा हटाउने भन्छ 64 लेखाएको छ तल, मैले पढिरहेको थिएँ। अब त्यहाँ न 50 जना हामी एक ठाउँमा हुन दिन्छौँ भन्छ, 20 जनामा होइन, उहाँहरूले त अस्ति मानेर जानुभयो, त्यसको प्रमाण के? त्यस कारणले यो प्रक्रियागत नै त्रुटि छ, प्रक्रिया नसच्याइकन यसमा छलफल गर्न बेकार छ। प्रक्रिया के छ भने जम्मै संशोधनकर्तालाई बोलाउँ, डेट राखेर नआउने त्यो हाम्रो संशोधनकर्ताको गल्ती हो, तर छुट्टै छुट्टै बोलाउन अधिकार समितिलाई छैन, किनकि हामी पनि धेरै समितिमा बसिसकेको छौँ, त्यो चौथो कार्यकाल हो, 3टा समितिमा बसी यस्तो गरेर 5 जना 5 जना 5 जना गरेर बोलाउने त्यो प्रक्रिया आफैमा अनि यो उचित प्रक्रिया होइन। त्यस कारणले सभापतिसँग मेरो विनम्र अनुरोध छ कि आजको बैठक स्थगित गरौँ र सबै संशोधनकर्तालाई खबर गरौँ।
लोत्से हलमा छ, अहिले संसद छैन, संसदैको हलमा बसेर गर्न सकिन्छ, लोत्से हलमा बस्न सकिन्छ। त्यत्रो संसदीय दलको बैठक हुन्छ 150-200 जनाको र हाम्रो 50 जना संशोधनकर्ता किन बस्दैन, बसिहाल्छ। मलाई त लाग्छ यसैमा अट्छ, किनकि यदि साँच्चै भयो भने, किनकि 50-55 जनाको हाम्रो संविधान बन्दाखेरि संविधानको यहीँ थियो विवाद समाधान समिति, जहिले पनि यहीँमा बसेको मलाई त याद छ। त्यसमा त 55 जना हामी सदस्य थिएँ, 55 जनाको त यहीँ बस्ने, यही हलमा मलाई याद छ, यही हलमा जहिले पनि छलफल भएको बाबुराम भट्टराई अध्यक्ष सभापति हुनुहुन्थ्यो। त्यस कारणले मेरो अनुरोध छ कि अर्को दिन बैठक राखौँ, आजको बैठक स्थगित गरौँ र सम्पूर्ण संशोधनकर्तालाई खबर गरेर यसलाई सही प्रक्रियाबाट अगाडि बढाउँ। धन्यवाद।
संसदको समितिमा विधेयकहरूमाथि राम्ररी छलफल हुन नदिन खोजेको हो। तपाईँहरूले दुईवटा विधेयकमा यसो गर्नु, हामीले टिआरसीमा मान्यौँ ल, तर खोइ त टिआरसी सर्टकटबाट गर्ने भनेर गर्नु, खोइ त आजसम्म टिआरसी पास भएको, कसले लिने यसको जिम्मेवारी? अनि सम्पत्ति शुद्धिकरणमा त मैले र मान्य प्रेम सुवालले एउटा सुरुको बैठकदेखि हामी पुरै संशोधनकर्ताहरूलाई नबोलाएसम्म आउँदैनौँ भनेर हामी बैठकमा आएनौँ। तपाईँहरूले हाम्रो अनुपस्थितिमा त्यो चाहिँ संशोधनहरू पास गर्नुभयो। तपाईँहरूलाई संसदको नियमावलीको कुन कुन चाहिँ दफाले त्यसो गर्ने अधिकार दिन्छ? र आज पनि 20 जनालाई बोलाउने, यो संशोधन हाल्दाखेरि समितिका सदस्यहरूको पनि अधिकार हो र हामी संशोधनकर्ताहरूको पनि के अधिकार हो भन्दाखेरि हामीले सबैको कुरा सुनेपछि हामीले आफूले हालेको संशोधन गलत लाग्न सक्छ, अथवा मैले आफ्नो कुरा राखेपछि अरू संशोधनकर्ताहरूलाई त्यही मुद्दामा मेरो कुरा ठिक लाग्न सक्छ र त्यो सामूहिक रूपले एकै ठाउँमा सुन्न पाउने सांसदहरूको विशेषाधिकार हो, त्यसलाई खण्डित गर्न मिल्छ? तपाईँले दुई दुईजना सांसदलाई बहिष्कार गरेपछि यो कुरा सब सभामुखलाई रिपोर्टिङ गर्नु पर्थ्यो कि पर्थेन? रिपोर्टिङ गर्नुहोस् न। मेरो तपाईँहरूलाई आग्रह के छ भन्दाखेरि यहाँ अटिँदैन भने तपाईँले बोलाएको बैठक तोकेको समयमा हामी आउन सकेनौँ भने अहिले मान्य उहाँले भने जस्तो हाम्रो समस्या हो, तर बोलाउन एउटै बैठकमा सबैलाई बोलाउनुपर्छ। किन भन्दाखेरि संसदमा कानुन परिपक्व ढङ्गले कुन बेला पारित बन्छ भन्दाखेरि जब विभिन्न सांसदहरूले एउटै बुँदामा फरक फरक राय राखेका हुन्छन्, त्यसमा छलफल हुँदाखेरि मैले राखेको संशोधनभन्दा अर्को मान्यज्यूले राखेको संशोधन चित्त बुझ्दो लाग्न सक्छ भने म त्यसलाई मान्न सक्छु। अब मैले त के गर्नु, तपाईँले आज 20 जना बोलाउनु भयो, अर्को दिन अर्को 20 जना बोलाउनुहुन्छ, अर्को दिन अर्को 20 जना बोलाउन सक्नुहुन्छ। मैले त सबै सांसदको कुरा सुन्न त पाइनँ विधेयकमा छलफलमा, त्यो त मेरो अधिकार हो। त्यो मेरो अधिकारलाई खण्डित गर्ने अधिकार सभापतिलाई कसले दियो? कुन नियम हाम्रो नियमावलीले के त्यो अधिकार दिएको छ? एउटा विशेष सहमतिमा हामीले टिआरसी विधेयकमा त मान्यौँ, सम्पत्ति शुद्धिकरणमा पनि तपाईँहरूले त्यसो गर्नु, हामीले दुईजनाले प्रेम सुवाल पनि आउनु भएन, म पनि तपाईँहरूको यो तरिका सबै सांसदहरूलाई नबोलाएसम्म आउन भनेर हामीले स्ट्यान्ड ल्याउँ, आएनौँ। त्यसैले यो आजको छलफल रोक्नुहोस् र सबै सांसदहरूलाई तपाईँहरूले अर्को बैठक बोलाउनुहोस्। त्यहाँ हामी सबैले सबै सांसदहरूको कुरा सुन्न पाउनु पर्यो नि, संशोधनकर्ता सांसदहरूको, उनीहरूको त्यो सबैको कुरा सुन्न पाउने, आफ्नो कुरा सबैको समक्ष राख्न, सबै संशोधनकर्ताको समक्ष राख्न पाउने नियमावलीले दिएको अधिकारलाई कुण्ठित गर्न मिल्दैन। त्यसैले मैले सभापतिज्यूलाई विनम्रतापूर्वक आग्रह गरेँ कि यो बैठकलाई रोकेर अर्को बैठक बोलाउनुहोस्, ताकि जहाँ सबै सांसद आउनुहोस्। भ्याउने जति आउनुहुन्छ, अब नभ्याउनेहरूले आउनु भएन, तर कुरा त सबै संशोधनकर्ता सांसदले संशोधनकर्ता र समितिका सबै सदस्यको माझमा राख्न पाउनु पर्यो नि। त्यो अधिकारलाई यसरी नटुक्र्याउनुहोस्। किनभने तपाईँहरूले यहाँ गर्नुभयो, मान्य संसदीय व्यवस्था मन्त्रीलाई थाहा छ कि छैन, मान्य गगन थापाले राज्य व्यवस्था समितिमा ओपनली भन्नुभयो, सबै मिडियाको साथीहरूलाई पनि थाहा होला, राज्य व्यवस्था समितिको बैठकमा सम्पत्ति शुद्धिकरणमाथि यस्तो पनि छलफल हुन्छ भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। अब त्यसले के हुन्छ, हाम्रो कानुनको वेट रहन्छ। यो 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 यस्तो तरिकाले छलफल भयो भनिसकेपछि त्यो कानुनको कार्यान्वयनमा पनि त्यसले सायद मनोवैज्ञानिक असर पार्छ। त्यसैले त्यसरी खण्डित ढङ्गले छलफल नगर्नुहोस्। टिआरसीमा चाहिँ भइहाल्यो, हामीले अब शीर्ष नेताहरूको बिचमा त्यो सहमति भएको छ भने मानौँ भनेर मान्यौँ, तर हरेक विधेयकमा तपाईँहरूले त्यसो गर्न थाल्नुभयो भने यो त विडम्बना हुन्छ, यो त मिल्दैन।
एउटा त सूचना पठाउँदाखेरि टेलिफोन गर्ने जुन हाम्रो प्रक्रिया छ, यसमा सरकारको जुन ल्यान्डलाइनबाट टेलिफोन गरिन्छ र त्यो ल्यान्डलाइनमा पछि कल ब्याक गर्दाखेरि टेलिफोन उठ्दैन र उठिहाल्दाखेरि पनि त्यो अफ our हुनसक्छ। त्यस कारणले यसमा चाहिँ म्यासेज पठाउने जुन संशोधनकर्ताहरूलाई म्यासेज गएको, मलाई चाहिँ म्यासेज गएको छैन, त्यस कारणले यो एउटा सुध्रिनु पर्यो।
बाबु त्यहाँ ग्रिन टी छ।
र अर्को मैले अहिले भन्न खोजेको विशेष कुरा भनेको के हो भने सभाज्यू, संशोधनकर्ताहरू यहाँले भन्नुभएकोमा 65 जना जति भन्नुभयो, मसँग प्राप्त भएको डकुमेन्टमा 55 जना देखिन्छ, जतिजना भए पनि।
तपाईँको संशोधनकर्ताहरूले राखेको संशोधन चाहिँ धेरैजनाले राख्दै गर्दाखेरि एउटै विषयमा संशोधन परेको, धेरै मान्यज्यूहरूको एउटै संशोधन परेको हुनसक्छ। त्यस कारणले हामीले यसभन्दा अगाडि पनि जुन संशोधनहरू राखियो र ती संशोधनहरूलाई राख्नका लागि मात्रै राखिएको जस्तो र त्यो किन कार्यान्वयनमा गएन, किन संशोधनमा गएन भन्ने विषयको हामीले लिखित रूपमा धारणा माग्दा समेत धारणाहरू पाइरहेका छैनौँ। एउटा कुरा चाहिँ यो लेख्नैका लागि तपाईँको चाहिँ यसमा यहाँहरूलाई देखाउनैको लागि होइन, यसको चाहिँ महत्त्वपूर्ण कारण भएर संशोधन राखिएको हुन्छ। र यो संशोधन राखिएको कुरा मैले राखेको संशोधनलाई भन्नुपर्दा यो संशोधन किन राखियो भन्ने कुरा मैले स्पष्ट यहाँ लेखेको छु। आज मैले बोल्ने पनि यही कुरा हो। यदि त्यसो हो भने मलाई नबोलाइकन पनि यहाँले निर्णय गर्न सक्नुहुन्छ, तर यदि हामीलाई संशोधनकर्तालाई सबैलाई बोलाउने हो भने सबैजना संशोधनकर्तालाई यदि यो हलमा ठाउँ पुग्दैन भने नेपाल सरकारको लोत्से हल छ, लगायत नेपाल सरकारको अन्य ठाउँहरू छ जहाँ चाहिँ सबैजना एकैचोटि उपस्थित हुन सक्ने ठाउँ छ। र संशोधनकर्ताहरूलाई एकैचोटि उपस्थित हुन सकिँदैन भने त्यो संशोधनकर्ताको समस्या हो। यदि म चाहिँ तपाईँहरूले निमन्त्रणा गरेको दिन आउन सकिनँ भने मैले यहाँबाट भएको निर्णय मान्नुपर्छ। यो साधारण बुझ्ने कुरा हो। त्यस कारणले चाहिँ यो बैठक सुरु गर्नुभन्दा अगाडि मेरो चाहिँ माग के छ भने सम्पूर्ण संशोधनकर्ताहरूलाई एकैचोटि बोलाएर एकै ठाउँमा राखेर सबै संशोधनकर्ताहरूको कुरा सुनेर तपाईँको कार्यक्रम अगाडि बढाउन, बैठक अगाडि बढाउन म चाहिँ माग गर्दछु।
विशेष गरी विधेयक संशोधन सम्बन्धीको छलफलमा केही नेपाल ऐन संशोधन गर्न पर्नेको विधेयक आफैमा धेरै त्रुटिपूर्ण छ भनेर सदनमा निकै व्यापक रूपमा यसको सैद्धान्तिक पाटोमा छलफल भएको हो। तर यसका व्यापक पक्षहरूमा बुँदा दफादार रूपमा छलफल गर्नको लागि चाहिँ हामीलाई समितिमा समय उपलब्ध गराइन्छ, समितिबाट यसको छलफल गर्ने हो भनेर हामीले बुझेका छौँ। र हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि हाम्रो मात्र भावना होइन, आम जनताको भावना लिएर यहाँ आम जनताका कुराहरू राखेर यहाँ छलफल गर्दै गर्दाखेरि यसरी जुन प्रक्रियाबाट 20-20 जना राखेर छलफल गर्ने प्रक्रिया ल्याइँदैछ, त्यो प्रयास गरिँदैछ र यसलाई अन्तिममा कसरी पास गरिन्छ भन्ने बाटो पनि हामी बुझ्न सक्दैनौँ। र यो 55 जना जसले संशोधन राख्नु भएको छ सबैजनाको कुरा हामीले सुन्न नपाउँदै गर्दाखेरि अरू सांसदज्यूहरूले के बोल्नुभयो भन्ने कुरा पनि हामीले सुन्न पाउँदैनौँ। स्वाभाविक रूपमा सरकार पक्ष बहुमत हुन्छ जहिले पनि र प्रतिपक्ष भनेको अल्पमत नै हो। त्यसमाथि पनि हामीले प्रतिपक्षमा रहेर विशिष्ट किसिमले आवाज उठाउँदै गर्दाखेरि एउटा दफा यहाँ मैले हेर्दै गर्दाखेरि दफा 64मा संशोधन हाल्ने 28 जना सांसद हुनुहुँदो रहेछ। उहाँहरू सत्ता पक्षबाट पनि हुनुहुन्छ, प्रतिपक्षबाट पनि हुनुहुन्छ। हामी उहाँहरूले बोलेका पनि हेर्न चाहन्छौँ, उहाँहरूले देखाएको भाव पनि हेर्न चाहन्छौँ। काहीँ कतै यहाँ संशोधन हाल्नको लागि संशोधन हालिन्छ, तर त्यहाँ त्यो किताबमा उभिने बेलामा उहाँहरू कता उभिनुहुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। त्यसकारण मेरो पनि अनुरोध के छ भने यस ऐनमा संशोधन हाल्ने 55 जना हुनुहुँदो रहेछ। 55 जना सांसदलाई एकैचोटि बोलाएर सबैसँग बहस गरौँ र कम्तीमा पनि हप्ता दिनको समय दिएर उहाँहरूलाई जानकारी दिउँ र एकैचोटि यो संशोधनको लागि छलफल चलाउँ भन्नको लागि म पनि अनुरोध गर्न चाहन्छु अरू माननीयज्यूहरूले भने जस्तै। र आजको बैठकलाई यहीँ अन्त्य गरेर अर्को बैठकको समय घोषणा गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गर्नै पर्छ। र यो कानुन बनाइरहँदाखेरि अर्को सजिलो पक्ष चाहिँ भोलिका दिनमा हामीले फाइनलमा जाँदाखेरि चाहिँ सबै मान्य संशोधनकर्ता मान्य सदस्यज्यूहरूको कुरा सुनिसके पछाडि हामीलाई नै सजिलो हुने रहेछ। त्यो चाहिँ कतिपय कुरा चाहिँ मान्य रघुजी पन्तज्यूले भने जस्तो अर्को मान्यज्यूले राखेको कुराले चाहिँ अब त्यो कतिपय हुन्छ नि त, दुईजना बोलिरहँदाखेरि चाहिँ फरक फरक धारणा भइराखेको हुन्छ, ऐन एउटै छ, विषयवस्तु एउटै हुँदा हुँदै पनि धारणा त फरक फरक हुने भयो, तर उहाँ अर्को मान्यज्यूले बोलेका कुराले आफूलाई चित्त बुझ्न पनि सक्ला भन्ने कुरा चाहिँ उहाँले अस्तिको बैठकमा पनि राख्नुभएको थियो सम्पत्ति शुद्धिकरणको चाहिँ संशोधनमा आउँदाखेरि चाहिँ। र आज पनि, आज त धेरै मान्यज्यूहरूले त्यही कुरा राख्नुभएको छ जुन कुरा मान्य रघुजी पन्तजीले राख्नुभयो। त्यसले गर्दा मेरो चाहिँ आग्रह सभापतिज्यू, मान्य मन्त्रीज्यूलाई, हामी यति महत्त्वपूर्ण र लामो विधेयकमा छलफल गरिराखेका छौँ, त्यसले गर्दाखेरि चाहिँ एकचोटिको लागि आजको बैठक स्थगित गरेर सबै संशोधनकर्ता मान्य सदस्यज्यूहरूलाई बोलाइयो भनेदेखि चाहिँ राम्रो म्यासेज जाला र हामीलाई।
भइसकेपछि माननीय संशोधनकर्ता सदस्य साथीहरूसँग छलफल गर्ने भनेको साह्रै महत्त्वपूर्ण काम हो र छलफलपछि नै हामीले अरू आवश्यक विज्ञहरूसँग, सरोकारवालाहरूसँग पनि छलफल गरेर त्यसपछि समितिमा टुङ्गोमा पुग्ने कुरा हुन्छ। मान्य सदस्य संशोधनकर्ता मान्य सदस्य साथीहरूको कुरो आइसकेको छ। अब हाम्रो विगतमा दुइटै अभ्यास छ। फेरि सबै संशोधनकर्ताहरूलाई आमन्त्रण गरेर दफा क्रमअनुसार चाहिँ त संशोधनका औचित्य, त्यसको सान्दर्भिकता मान्यजीहरूले राख्ने, समितिले त्यसलाई नोटिसमा लिने र त्यसपछि छलफलको क्रममा ती कुरालाई पनि सामने राखेर टुङ्गोमा पुग्ने पनि पद्धति छ। अनि संशोधनकर्ता मान्य सदस्यहरूको सङ्ख्या बढी भएको अवस्थामा यसलाई चाहिँ त केही केही समूह समूहगत रूपमा आमन्त्रण गरेर छलफल गर्ने पनि अभ्यास छ। विगतमा दुईटै अभ्यास छन्। तर अब यत्रो संशोधनकर्ता मान्य सदस्यहरू प्रायःजसो सबैले एकैचोटि सबै बसेर छलफल गरौँ भनेर भनिसकेपछि नाइ भन्नुपर्ने के कारण हुन्छ भन्ने मलाई लाग्दैन। बरु खालि के हो भने अब जस्तो 50, 55, 60 जना जति पनि मान्यजीहरू हुनुहुन्छ, समूह ठुलो भयो, ठुलै हलमा गर्नु पर्यो बैठक र सबैभन्दा ज्यादा महत्त्वपूर्ण कुरा समय व्यवस्थापनको कुरा हुने भए हुनाले बरु मेरो आग्रह चाहिँ त्यो के छ भने अर्को दिन फेरि सबै मान्यजीहरूलाई बोलाउने र चाहिँ त पहिले बरु समय पनि तोकिदिँदा हुन्छ भन्छु म। एकजना मान्य सदस्यले कति मिनटमा चाहिँ त कुरो राख्ने, किनभने त्यसलाई अनन्त गऱ्यौँ भने फेरि यो एउटै विधेयकको छलफलमा हामी महिना लगाउँछौँ, 2 मिनट 3 मिनट, हाम्रो 3 मिनट त स्ट्यान्डर्ड टाइम हो नि पार्लियामेन्टमा पनि, सैद्धान्तिक छलफलमा नि 3 मिनट राख्छौँ, 3-3 मिनट राखेर चाहिँ त छलफल गर्दा हुन्छ। बरु त्यसलाई जस्तो आज 10 जना 20 जना 30 जना सक्यो, भोलि पर्सि अर्को दिन त्यसलाई निरन्तरता दिएर जाँदा हुन्छ भन्ने लाग्छ है मेरो धारणा। त्यसो भएको हुनाले मान्यजीहरूले राख्नु भएको कुरालाई समितिले सम्मान गर्दै सबै साथीहरूलाई एकैचोटि बोलाएर छलफल गर्दा पनि बिग्रिँदैन, त्यही ढङ्गले जान सकिन्छ भन्ने लाग्छ। अब मान्य मन्त्रीजीको सभापतिजीको के राय छ, मलाई त अर्को दिन सबैलाई बोलाएर गर्दा हुन्छ भन्ने लाग्छ। धन्यवाद।
सबै संशोधनकर्ताले बोलाउनुहुन्छ आउँछु, नभए म आउन्न भनेर यो खण्डित गरेर बोलाउनुहुन्छ भने म आउन्न, सबै संशोधनकर्ता बोलाएको हो भने चाहिँ आउँछु। र अर्को कुरा के हो भने विधेयकमा छलफलको प्रक्रियामा यो आम प्रचलन यो होइन, विशिष्ट अवस्थामा विशिष्ट कुरा गर्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन। जस्तो टिआरसीमा चाहिँ मानेको किन भन्दाखेरि टिआरसीमा मेरै सन्तुष्टि छैन, मानेको के भन्दा तिनजना नेतालाई यो स्वीकार्नु भएको छ भनेपछि ल ठिक छ भनेर टिआरसीको त्यो छलफलको प्रक्रिया स्वीकार्यो। मलाई पटक्कै सन्तुष्टि, किन मैले सबभन्दा धेरै संशोधन हाल्ने म हो, मैले त्यसमा छलफलै गर्नु पाएन। 3 मिनटमा तपाईँको कुरा भन्नुहोस्, हामीले तपाईँको कुरा सुन्नु जानुहोस्। त्यस्तो हुन्छ संसदभित्र समितिभित्र छलफलको विधि, कानुन त्यसरी बन्छ। त्यसैले त्यो तरिकामा त जाने कुरै होइन। तर यसमा पनि के भन्दा बोलाउँदा कोही आउँदैन, त्यसको लागि मिटिङ रोक्नु पर्दैन, छलफल अगाडि बढ्छ, उसको संशोधन बाँकी हो भने। तर बैठक प्रत्येक बैठकमा सबैलाई खबर गर्नुपर्छ, आउने आउँछन् नआउने आउँदैनन्। अब आउन बोलाउने आउने उसको राइट हो, आउँदैन भने ऊ आएन, त्यो सिद्धि हो। त्यसैले मेरो भनाइ चाहिँ के भन्दाखेरि संसदलाई यो सरकारले असहयोग गर्न खोजेको होइन। किन यसो भन्न खोजेको भन्दाखेरि कानुन बन्छ भने कानुनको जिम्मेदारी बनाउनेहरूले पनि त लिनुपर्छ। पब्लिकले हामीले पास गरेको कानुनको पब्लिक जिम्मेवारी हामीले लिनुपर्छ कि पर्दैन? पर्छ भने त्यसमा राम्ररी छलफल गर्ने, त्यसमा आफू कन्भिन्स हुने र त्यो कानुनको औचित्य बुझाउन हामी सक्दैनौँ भने हामीले कानुनको प्रक्रियामा भाग लिएको के अर्थ हुन्छ कानुन निर्माणको प्रक्रियामा? त्यसैले सांसद खालि उपस्थितिको लागि त सांसद भएर आएको होइन नि। त्यसैले मैले भने कि त्यो प्रक्रियाबाट जाउँ। धेरै साथीहरूले भन्नुभयो यो बैठक स्थगित गरौँ, अर्को बैठकमा बोलाउँ, प्रत्येक बैठकमा सबैलाई बोलाउँ, कोही आउँछन् कोही आउँदैनन्, बैठक रोक्नु त्यसको लागि रोक्नुपर्ने जरुरी हुँदैन। यो सभापतिजीलाई हामीले मन्त्रीजीलाई हामीले सहयोग गर्न खोज्यौँ। किन भन्दाखेरि हामीले बनाएको कानुनमाथि प्रश्न पब्लिकली उठ्नु हुँदैन, यसको प्रक्रियामाथि पनि प्रश्न उठ्नु हुँदैन। कानुन पनि सकेसम्म राम्रो बनाउनु पर्यो हाम्रो क्षमताले भ्याएसम्म, तर हाम्रो प्रक्रिया पनि लोकतान्त्रिक हुनु पर्यो। कुनै पनि सांसदले जसरी कानुन बन्यो म त्यसप्रति सहमत छैन, यस्तो तरिकाले भयो भने त प्रश्न त खडा पनि हाम्रो लोकतान्त्रिक प्रक्रियामाथि, त्यस्तो अवस्था हामीले उत्पन्न दिनु हुँदैन। धन्यवाद।
56 जना मान्यज्यूहरूसँग सम्पर्क हुँदाखेरि आउनुभएको आज चाहिँ उपस्थित हुने म हुन्छु आउँछु भन्नुभएको मान्यज्यूहरू चाहिँ 19 जना मान्यज्यूहरू मात्रै हुनुहुन्थ्यो। र त्यो हिसाबले हामीले चाहिँ आज एउटा सहजतामा नै अब चाहिँ छलफल अलि चाहिँ घनीभूत ढङ्गले गरौँ भन्ने मनसायबाट, अर्को कुनै मनसायबाट होइन मान्यज्यूहरूले राख्नु भएको छ, समितिको अर्को कुनै त्यस्तो मनसाय छैन कि यो संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गर्दाखेरि अब यसलाई पिसपिस गर्ने मान्यज्यूहरूले राख्नुभयो, अब चाहिँ यो त के हो, यो उद्देश्य के छ भन्ने ढङ्गले पनि राख्नु भएको छ। त्यस्तो कुनै उद्देश्य राखेर होइन, यसलाई छलफललाई अलि सहज तरिकाले अगाडि बढाउनको निमित्त नै यसरी हामीले बोलाएका हौँ। यस्तो अरू चाहिँ हजुरहरूले भन्नुभयो, अमरेश कुमार मान्यज्यूले पनि राख्नुभयो होइन, के छ त यो इन्ट्रेस्ट सरकारको अर्कै इन्ट्रेस्ट हो कि समितिको अर्कै उद्देश्यले पो यो चाहिँ राख्न खोजिएको हो कि भन्ने ढङ्गले राख्नु भएको छ। त्यो ढङ्गले होइन, म त्यसरी नलिनको निम्ति मान्यज्यूहरूलाई अनुरोध गर्दै हामीले चाहिँ दुइटै अभ्यास भएको हुनाले यो अभ्यास गरौँ सहज हुन्छ भन्ने हिसाबले होइन। र मान्यज्यूहरूको पनि 56जना मान्यज्यूहरूसँग कन्ट्याक्ट गर्दा जम्मा 20जना मान्यज्यूहरू, त्यसमा पनि 19जना मान्यज्यूहरू मात्रै यहाँ हामी आज आउन सक्छौँ भन्नुभएको हुनाले हामीले त्यो हिसाबले चाहिँ बोलाएका हौँ आज। त्यस कारण यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को म्यासेजको कुरा चाहिँ हाम्रो मान्यज्यूले उठाउनु भएको छ, हामीलाई चाहिँ फोन मात्रै भयो म्यासेज भएन भन्नुभएको थियो। म्यासेज चाहिँ हामीले गरेका थिएनौँ, फेरि हामीले फोन मात्रै गरेका हौँ। त्यस कारणले अबको यसलाई चाहिँ हामीले म आजै राष्ट्र चाहिँ अबको चाहिँ दिनहरूमा हामीले संशोधनकर्ता मान्यज्यूहरूलाई पनि म्यासेज पठाउँछौँ, फेरि यसलाई चाहिँ हामी सुधार गर्छौँ। हामीले चाहिँ फोन मात्रै गरेका हौँ, त्यस कारणले यहाँहरूलाई म्यासेज हामीले गरेका थिएनौँ। र अबका दिनहरूमा चाहिँ हामी संशोधनकर्ता मान्यज्यूहरूलाई म्यासेज पनि गर्छौँ, त्यो कुरालाई चाहिँ हामीले सुधार गर्छौँ। र अब मान्यज्यूहरू सबैजनाले यहाँ राखिसक्नुभयो, हाम्रो चाहिँ समितिका मान्यज्यूहरूले पनि राख्नुभयो, यसलाई सारौँ न त भन्ने हिसाबले राख्नुभएको कारणले यसलाई हामीले कानुनलाई कसरी मजबुत बनाउने, समितिले यसलाई चाहिँ कसरी मजबुत बनाएर पठाउन सक्छ, यति मात्रै हाम्रो समितिकोसँग मान्यज्यूहरूसँग र मेरो हामी सबैको एउटै उद्देश्य छ। त्यस कारणले गर्दाखेरि कानुन निर्माण गर्दाखेरि त्यसलाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी राष्ट्रिय हिसाबले चाहिँ त्यसलाई मजबुत बनाएर अगाडि लान सकिन्छ भन्ने उद्देश्य मात्रै हामी सबैसँग छ। त्यस कारण यहाँहरूले जो सुझाव राख्नुभएको छ त्यो सुझावलाई मध्यनजर गर्दै हामीले चाहिँ अब गाह्रो त गाह्रै छ, 62जना मान्यज्यूहरू हुनुहुन्छ र हामीले चाहिँ एउटै बैठकमा राखेर छलफललाई चाहिँ लानको निम्ति त गाह्रै होला। र संशोधनकर्ता मान्यज्यूहरूसँग हामीले कन्ट्याक्ट गर्दाखेरि हाम्रो अनुभव विगतको चाहिँ सम्पत्ति शुद्धिकरणकै चाहिँ छलफल संशोधनको छलफलकै सन्दर्भमा हेर्दाखेरि पनि मान्यज्यू ज्यूहरूलाई हामीले 4 पटक 5 पटकसम्म पनि फोन गरेका छौँ। समितिबाट चाहिँ हजुरहरू आइदिनु पर्यो, हजुरको आज संशोधन चाहिँ छलफलमा भाग लिने पालो छ, आउनुहोस् भनेर 4-5 पटकसम्म फोन गर्दाखेरि पनि उहाँहरू नआउनु भएको अनुभव पनि हामीसँग छ, उपस्थित नहुनु भएको अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि अब त्यो सबै अब यहाँहरूको सुझावलाई हामीले ध्यानमा राख्दै हाम्रो बैठक संयुक्त रूपमा संशोधनकर्ता मान्यज्यूहरूलाई संयुक्त रूपमै बोलाएर छलफल गराउन हामीलाई कुनै समस्या त हाम्रो तर्फबाट समितिको तर्फबाट कुनै समस्या छैन, तर अलिकति छलफल सहज ढङ्गले चाहिँ जाने, मान्यज्यूहरूको विषयलाई चाहिँ त्यो समयको हिसाबले गाह्रो हुन्छ कि भन्ने हिसाबले मात्रै हामीले यसरी गर्न खोजेका हौँ। यहाँहरूको सुझावलाई हामीले ध्यानमा राख्दै हाम्रो अबको बैठक सबै संशोधनकर्ता मान्यज्यूहरूलाई संयुक्त रूपमा बोलाएर हामी उहाँहरूलाई खबर गर्छौँ र यहाँहरूले त्यो हाम्रो समस्यालाई पनि बुझिदिनु पर्ने हुन्छ कि हामी छलफल उहाँहरूलाई बोलाउँछौँ, उहाँहरू आउनुहुन्न, पछि फेरि चाहिँ मैले राख्न पाइनँ भनेर विषय उठाउनुहुन्छ। हामीले कतिपय बैठकमा यस्तो पनि पायौँ कि अब विधेयकै मैले पाएको छैन भनेर पनि कुरा गरिदिनुहुन्छ, होइन? यो चाहिँ थाहै भएन, हामीलाई खबरै गर्नु भएन, मैले विधेयकै पाएको छैन, कहाँ चाहिँ कहाँ पुगिसक्यो भन्ने जस्तो गैर जिम्मेवार जवाफ पनि हामीले मान्यज्यूहरूले गर्नुभएको हामीले सुनिराखेका छौँ। त्यस कारणले यस्तो खालको स्थिति पनि नआओस्। र अबको चाहिँ हामीले 16 गते मन्त्रीले 16 गते हामीले चाहिँ संयुक्त रूपमा हाम्रो सबै संशोधनकर्ताहरूलाई बोलाएर हामी बैठक राख्छौँ 11 बजे, 16 गते 11 बजे। यहाँहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामी फेरि मेसेज पनि पठाउँछौँ। अब हामीले त्यसलाई सुधार गर्छौँ र हामी बैठक बस्ने गरी आजको यो बैठकलाई यो चाहिँ संशोधनकर्ता मान्यज्यूहरूलाई मैले यही जानकारी गराउँदै आज हामीले यहाँहरूकै कुरालाई, यहाँहरूकै सुझावलाई ध्यानमा राखेर हाम्रो बैठकलाई सारेका छौँ। यो कुरा मैले यहाँहरूलाई गर्दै 16 गते चाहिँ हामी फेरि भेट हुने चाहिँ।
तपाईँले मेसेज चाहिँ गर्नु फोनको।
हामी।